पाती बर्खा। बाँच्यौँ र भेट भइगयो, बाँच्यौँ र भेट भइगयो लै लै। अनि फेरि यतिमा फेरि अर्को नानीले गाउनुभयो। गाई मेरो पाटुकी वनमा टराउँदै आइगो, गाई मेरो पाटुकी पोहोर भेटु ऐल भयो, गाली मैसा टुकी पोहोर भेटु ऐल भइगयो, गाली मैसा टुकी, गाली मैसा टुकी लै लै भनी यसरी गीत गाउनुभयो। अनि खाना खुवाउन पनि बसालिएको थियो त्यो गाडीले। अनि त्यसो म त त्यत्तिकै भुलिगएको छु हेर्नु खाना। उहाँहरू दुइटीको त्यही रमाइलोमा म पनि मक्क परेको छु।
तपाईँले के भनी गाउनुभयो?
अनि त्यसपछि उहाँहरूले अन्तमा फेरि छुट्टिने बेला ती अनि फेरि गाउनुभयो एउटा गीत। उहाँले के भन्नुभयो भन्दाखेरि, खुट्टा लाउने पैबु हातमा लाउने रङकै बाला, खुट्टा लाउने पैबु जुमल काटा दुई बहिनीलाई, नछुटायै दैबु जुमल काटा दुई बहिनीलाई, नछुटायै दैबु नछुटायै दैबु लै लै भनी यसरी गीत गाउनुभयो। छुट्टिने जमर्को गर्नुभयो। अनि त्यति बेला मैले उहाँहरूलाई सोधेँ, अनि कहाँ हो तपाईँहरूको घर, अनि कहाँ जानुहुने भन्दाखेरि अनि पछाडि त्यो खुल्न आयो। अनि एउटी चाहिँ पश्चिमबाट गाडी चढेर काठमाडौँतिर जाने, अनि एउटी चाहिँ काठमाडौँबाट यता पश्चिमतिर रुकुमतिर आउने। अनि त्यसपछि अनि कहाँ जान लाग्नुभयो त तपाईँहरू, गन्तव्य स्थान कहाँ हो भनेर मैले सोद्धाखेरि उता काठमाडौँतिर जानेले 180 भन्नुभयो। अनि त्यसपछि यता रुकुमतिर आउनेले 160 भनेर भन्नुभयो जाने गन्तव्य स्थान। अनि त्यति बेला म यसरी टोलाएँ। अनि त्यसपछि मलाई भन्नु केही पनि आएन, किन के हो त यो, त्यस्तो पनि ठाउँको नाम हुन्छ र? होइन, हामी त गणितका पहिला पनि क्लासमै आएका हौँ, गणितीय भाषाबाट हामीले बोलेका हौँ, हामीलाई
120 हेर अन्त।